दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई आज फेरि 15 दिन म्याद थप गरियो। आज कास्की जिल्ला अदालतमा पुनः उपस्थित गराएको थियो प्रहरीले। प्रहरीको माग बमोजिम नै अदालतले म्याद थप गर्दै गइरहेको छ। अनुसन्धान बाँकी छ। अनुसन्धान बाँकी रहेको हुनाले म्याद थपी पाउँ। कानुनले दिएको अधिकार हो प्रहरीलाई। प्रहरी भनेको सरकार, मैले भनिहालेँ, सरकार भनेको केपी ओली र अहिलेको अवस्थामा शेरबहादुर देउवा। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको पनि अहिलेको सरकारमा संलग्नता छ। गृहमन्त्रीको रूपमा रमेश लेखक भए पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जे चाहनुहुन्छ सरकारको तर्फबाट त्यही हुन्छ। अझ स्पष्ट भन्ने हो भने शेरबहादुर देउवाले जे चाहना गर्नुहुन्छ त्यो अहिलेका प्रधानमन्त्रीले गर्न बाध्यता हुन्छ। धेरै कुराहरूबाट यो कुरा पुष्टि भइसकेको छ। धेरै दृष्टान्त दिन सकिन्छ कि अहिले प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विवेकले चल्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँ नेपाली काङ्ग्रेसले जे भन्छ, नेपाली काङ्ग्रेसले जे चाहना गर्छ त्यो चाहनामा घिसारिनुहुन्छ। किन मैले यो भनिरहेको छु भने रवि लामिछाने निष्कलङ्कित छ, चोखो छ, सहकारीबाट रकम अपचलन गरेको छैन भनेर केपी ओलीले नेपाली काङ्ग्रेसको सहयोगबाट प्रधानमन्त्री बन्नुभन्दा पहिले बोलिराख्नु भएको थियो। त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो, तर सत्ता सहयात्री दलको नेता त पक्कै पनि हुनुहुन्थ्यो। उहाँको पार्टी पनि त्यो बेला प्रचण्ड नेतृत्वको सरकारमा सहभागी थियो जुन बेला रवि लामिछाने गृहमन्त्री थिए। त्यसकारण मैले भनिरहेको छु, त्यो बेला केपी शर्मा ओलीले निष्कलङ्कित देखेको रवि लामिछाने संसदले गठन गरेको छानबिन विशेष समितिले सहकारीमा ठगी गरेको प्रमाण कतै नभेट्टाएको रवि लामिछाने आज प्रधानमन्त्री केपी शर्मा ओली रहेको अवस्थामा सरकारको तर्फबाट पटक पटक गरेर म्याद थपिएको छ। आज 36औं दिन भयो रवि लामिछाने हिरासतमा छन्। आज फेरि 15 दिन थप गरिएपछि अब 36 र 15 51 दिनसम्म त पक्कै पनि रवि लामिछाने हिरासतमा बस्ने नै भए। उनलाई आज कास्की जिल्ला अदालतले छोडेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले काठमाडौँ जिल्ला अदालतबाट पनि रवि लामिछानेको विरुद्धमा पक्राउ पुर्जी जारी गराइसकेको छ र चितवन जिल्लाबाट पनि रवि लामिछानेकै विरुद्धमा पक्राउ पुर्जी जारी गराइसकेको छ। त्यसकारण काठमाडौँ अथवा चितवनबाट पनि पक्राउ गरिने बढी सम्भावना थियो। त्यसकारण कास्की जिल्ला अदालतका न्यायाधीशबाट यही कुरा रवि लामिछाने लगायतका यो सहकारी ठगी प्रकरणमा अभियुक्तको रूपमा अदालतमा आज उभ्याइएका व्यक्तिहरूलाई प्रत्येकलाई सोधियो र जानकारी पनि गराइयो इजलासबाट कि रवि लामिछानेलाई खास गरेर तपाईँलाई अहिले यहाँ कास्की जिल्ला अदालतबाट म्याद थप नगरे पनि तपाईँलाई चितवनबाट र काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको जानकारी बहसको क्रममा पाइसक्नुभयो। त्यसकारण तपाईँहरूलाई अब काठमाडौँ र चितवन पनि बयान गर्न लग्नै पर्नेछ। जसरी सुप्रिममा लगियो रूपन्देहीमा, त्यसै गरी यसपटकलाई म्याद थपौँ, केही छ भनेर न्यायाधीशबाट सबैलाई सोधियो। कतिपयले कानुन व्यवसायी नै नियुक्त गरेका छैनन्। अभियुक्तहरू जो अभियोग लागेका छन् उनीहरूसँग कानुन व्यवसायी नियुक्त गर्न सक्ने हैसियत नभएकै कारणले पनि नराखेका हुन सक्छन्। अन्तिममा रवि लामिछानेलाई पनि सोधियो इजलासबाट, केही छ तपाईँको? यसरी इजलासबाट रवि लामिछानेलाई सोध्दै गर्दा रवि लामिछानेजीले न्यायाधीश सामु निकै गम्भीर प्रश्न उठाउनु भएको छ, निकै गम्भीर विषय उठान भएको छ त्यहाँबाट। तथापि म्याद थप भयो। म्याद थप भइसकेपछि अब रवि लामिछाने फेरि हिरासतमा जानुभएको छ। रवि लामिछानेले त्यहाँ उठाएको प्रश्न के थियो भने, श्रीमान मसँग आवाज छ, म आवाजविहीनहरूको आवाज बोकेर हिँड्ने मान्छे हुँ। संयोगले राजनीतिमै आए पनि म आवाजविहीनहरूको आवाज बोल्ने मानिस हुँ, बोल्दै आएको हुँ। टेलिभिजनको स्क्रिनमा पनि आवाजविहीनहरूकै आवाज बोल्दै आएँ र अहिले पनि म राजनीतिमा आए पनि आवाजविहीनहरूको आवाज बोलिरहेको छु। त्यसकारण मेरो लागि केही बोल्नुपर्ने खास आवश्यकता मैले महसुस गरिरहेको छैन। जो कानुनी तर्क राख्नुपर्ने हो मेरो कानुन व्यवसायीहरूले राखिसक्नु भएको छ। मेरो प्रश्न एउटा मात्रै छ, मलाई थुनेर सहकारीका बचतकर्ताहरूको रकम कसरी आउने हो?
मलाई चिन्ता त्यतातिर छ। म ती आवाजविहीन सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता कसरी हुने हो? उनीहरूले बचत गरेको रकम खाई नखाई छाक काटेर जो बचत गरेका थिए त्यो बचत गरेको रकम उनीहरूले कसरी प्राप्त गर्ने हुन्, जबकि निशानामा म छु। मैले सहकारीको रकम अपचलन गरेको छैन भन्ने कुरा जताततैबाट पुष्टि भइसकेको छ। अहिलेसम्मको छानबिनले पनि त्यो पुष्टि भइरहेको छ। अब हुने छानबिनबाट पनि त्यही पुष्टि हुने हो। श्रीमान, मलाई चिन्ता त्यति छ, किनभने सबभन्दा पहिले त म यदि गोर्खा मिडिया प्रणालीमा कार्यरत रहँदै गर्दा पनि मैले यदि कुनै सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम आएको छ भन्ने मलाई जानकारी भइदिएको भए मैले त्यति बेलै टेलिभिजनको स्क्रिनमा बोल्ने क्रममा पनि मैले आवाज उठाउने थिएँ। आवाज उठाउनु मेरो पेसागत धर्म नै हुन्थ्यो त्यो बेला, किनभने त्यस्ता आवाजविहीनहरूको आवाज मैले उठाउँदै आइरहेको विगत कालमा पनि आफैले काम गरिरहेको संस्थामा यदि सहकारीबाट रकम आएको छ भन्ने मलाई जानकारी भइदिएको भए मैले निश्चित रूपमा त्यो बेला आवाज उठाउने थिएँ र सहकारीको रकम अपचलन गर्ने जीबी राईलाई पनि कानुनको कठघरामा मैले त्यही बेलै उभ्याउन भूमिका खेल्थेँ। राजनीतिक मैदानमा म नआउँदै पनि त्यो मैले गर्न सक्ने अवस्था थियो, तर मलाई जानकारी नै नभएपछि मैले त्यो कुरा उठाउन सक्ने सम्भावनै भएन। यो गम्भीर विषय जब इजलासमा न्यायाधीश समक्ष रवि लामिछानेले राख्दै गर्दा इजलासले पनि गम्भीरतापूर्वक लिनु स्वाभाविक हो र इजलासको प्रतिक्रिया त्यहाँ जानकारीमा आएअनुसार कि यसपछि अझ पनि अनुसन्धान बाँकी छ भन्ने गुनासो नआइदिए हुन्थ्यो, सुन्न नपरे हुन्थ्यो भन्ने प्रतिक्रिया न्यायाधीशबाट पनि आयो भन्ने कुरा खुलासा भइसकेको छ। कास्की जिल्ला अदालतबाट आदेश भइसकेपछि कास्की प्रहरीकै कार्यालयको अगाडि केही सञ्चारकर्मीहरूले बोलेर यो कुरालाई सार्वजनिक गरिसकेका छन्। दर्शकवृन्द, एकातिर रवि लामिछानेको प्रसङ्ग यसरी गइरहेको छ भने आजै फेरि रवि लामिछानेको बारेमा एउटा समाचार बाहिरिएको छ। रवि लामिछानेले दस्तखत गरेको चेक रूपन्देहीको सुप्रिम सहकारीमा भेटियो भन्ने कुरा आयो। सुप्रिम सहकारीलाई 42 लाख केही रकम गोर्खा मिडिया प्रालीको खाताबाट सुप्रिम सहकारीलाई दिने गरी काटिएको चेक, जसमा रवि लामिछानेको दस्तखत रहेको चेक फेला पर्यो भनेर केही सञ्चार माध्यमहरूमा यो समाचार आएको छ। यो विषयमा जानकारी लिँदा पनि कुन कुन निकायहरूलाई चेक काटियो भन्ने महत्त्वपूर्ण कुरा होइन। रवि लामिछानेलाई यो बयान सोधियो, प्रहरीले सार्वजनिक गरेको भनेर समाचारमा आएको छ। रवि लामिछाने त्यो चेक देखेपछि चकित हुनुभयो भन्ने कुरा पनि प्रहरीबाट त्यो खुलासा गराइएको भनेर समाचारमा आएको छ। तर मलाई के लाग्छ भनेपछि रवि लामिछानेले कुनै सहकारीबाट रकम बुझी लिएका छन् कि छैनन्, महत्त्वपूर्ण प्रश्न यो। अहिलेसम्म रवि लामिछानेबाट कुनै पनि सहकारीले कर्जा दिएको रवि लामिछानेलाई भनेर आएको छैन। गोर्खा मिडिया प्रालीबाट कुनै सहकारीलाई पनि तिरिन सक्छ, कुनै टेलिभिजनलाई तिरिन सक्छ, कुनै एफएमलाई तिरिन सक्छ, कुनै सञ्चारकर्मीलाई तिरिन सक्छ, अथवा जुनसुकै काममा बसेको कर्मचारी होस् त्यो कर्मचारीको नाममा चेक काटिन सक्छ, अथवा सिंहदरबारकै कुनै अफिसको नाममा चेक काटिन सक्छ। जुनसुकै व्यक्तिको नाममा गोर्खा मिडिया प्रालीबाट चेक काटिन सक्छ। त्यसरी चेक काट्ने क्रममा कतै कम्पनी ऐन अन्तर्गत रहेर कम्पनी ऐनले प्रत्याभूत गरेको अधिकार दुरुपयोग गरेर रवि लामिछानेले कतै चेक काटेका छन् भने त्यहाँनिर रवि लामिछानेको दायित्व हुन्छ। त्यो भनेको सरकारवादी फौजदारी मुद्दा हुँदैन। यो विषयलाई पनि उछाल्ने सञ्चारकर्मीहरूले बुझ्न जरुरी छ। यो पनि गोर्खा मिडिया प्रालीबाट सुप्रिम सहकारीमा काटियोस् अथवा सूर्यदर्शन सहकारीमा काटियोस्, अरू कुनै पनि एबिसिडी जुनसुकै निकायको नाममा चेक काटियोस्, त्यो कम्पनी ऐन नै आकर्षित हुने हो। गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले चेक काटेर खर्च गर्ने क्रममा कम्पनी ऐनलाई दुरुपयोग गरेर त्यहाँ हिनामिना भएको छ भने उनलाई कारबाही गर्ने कम्पनी ऐन नै हो, कम्पनीकै उजुरीबाट जानुपर्छ। त्यही गोर्खा मिडिया प्रालीले उजुरी गर्नु पर्यो। यसरी यसरी रवि लामिछानेले प्रबन्ध निर्देशकको हैसियतमा काम गर्ने क्रममा यति यति रकम हिनामिना गरेको पाइएको हुनाले कारबाही गरी पाऊँ भनेर उजुरी गरेपछि रवि लामिछानेमाथि कारबाही चल्छ। त्यो सरकारवादी फौजदारी मुद्दा हुँदैन, स्पष्ट हुनु जरुरी छ। तर अहिले रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर पटक पटक ठाउँ ठाउँबाट म्याद थपाउने, पुर्जी जारी गराउने काम जो सरकारले गरिरहेको छ। अब विडम्बना के छ भने अदालतले पक्राउ पुर्जी जारी गरेको छ भन्ने मौका सरकारले पाइरहेको छ, प्रहरीले पाइरहेको छ। तर सरकारले यदि अनुसन्धानको निम्ति म्याद थप गरी पाऊँ अथवा पक्राउ पुर्जी जारी गरी पाऊँ भनेर अदालत समक्ष माग्न नजाने हो भने कुनै पनि अदालतले आफू खुसी पक्राउ पुर्जी जारी गर्दैन। फलानु व्यक्तिको विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ भनेर अदालतले त्यसै पक्राउ पुर्जी जारी गर्दैन। सरकारले प्रहरीलाई खटाउँछ, पक्राउ पुर्जी जारी गराऊ, अदालतबाट फलानु व्यक्तिलाई पक्राउ गर, चाहे रवि लामिछाने पक्राउको सन्दर्भ होस्, चाहे त्यसपछि पक्राउ गरिएका दुर्गा प्रसाई जो साइबर क्राइम अन्तर्गत पक्राउ गरिएका छन्, यी दुवैजनालाई पक्राउ गर्ने बेलामा सरकारले अदालतले अनुसन्धानमा राखेको छ, अदालती प्रक्रियामा छ भनेर नाटकीय जवाफ दिए पनि यो बनावटी जवाफको कुनै अर्थ छैन। सरकारले कुत्सित मनसायका साथ चाहे साइबर क्राइम आकर्षित गरोस्, चाहे रवि लामिछानेलाई सङ्गठित अपराध वा जुनसुकै सहकारी ठगी अपराध अन्तर्गत पक्राउ गरेको होस्, यसमा प्रतिशोधको भावना बाहेक अरू केही पनि देखिन्न। रवि लामिछानेलाई प्रतिशोध हो भन्ने कुरा उसकै पार्टीले खुलासा गरिरहेको छ। उसको पार्टीले खुलासा गर्ने पटक पटक प्रदर्शन पनि गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र दिनको निम्ति समय माग गर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भेट्ने समय समेत दिनु भएन भनेपछि उहाँको दिमागमा प्रतिशोध छ कि छैन भन्ने कुरा त यसैले प्रश्न गर्छ। तर स्वयं केपी ओलीको दिमागमा रवि लामिछानेप्रति प्रतिशोध नहुन सक्छ, प्रतिशोधको भावना उहाँमा छैन, तर उहाँलाई बाध्यता छ। त्यो बाध्यता भनेको के हो भनेपछि जुन नेपाली काङ्ग्रेसको समर्थनबाट उहाँ अहिले प्रधानमन्त्री बन्नु भएको छ, दुई तिहाईको दम्भ देखाइराख्नु भएको छ उहाँले, म दुई तिहाई बहुमतको सरकार हुँ, दुई तिहाई बहुमतको प्रधानमन्त्री हुँ, मेरो नेतृत्वको सरकार कतै पनि डगमगाउने अवस्थामा छैन, कसैले नधम्काए हुन्छ, कसैले नथर्काए हुन्छ। यो खालको अहङ्कारजन्य अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीबाट आइरहेको छ। यो शोभनीय होइन, पटक्कै शोभनीय होइन। अहिले नेपाली काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहेको छ, तर हेक्का रहोस् 18 महिनापछि नेपाली काङ्ग्रेसको सरकार बन्नेछ। त्यति बेला नेपाली काङ्ग्रेसले अरू अन्य पार्टीहरूको पनि समर्थनबाट सरकारको नेतृत्व गर्न पाउने अवस्था रहन्छ र त्यो बेला प्रमुख प्रतिपक्षीको भूमिकामा नेकपा एमाले बस्न पर्ने हुन सक्छ। म फेरि जोड दिएर भन्छु, त्यो अवस्थामा नेकपा एमाले भित्रका नेताहरू जसले जो भ्रष्टाचारजन्य क्रियाकलापहरूमा हात हालेका छन् र जो अहिले सुरक्षित देखिएका छन्, उनीहरूको अवस्था त्यो बेला के हुने हो, यसतर्फ गम्भीरतापूर्वक हेर्न जरुरी छ। अहिले नेपाली काङ्ग्रेसका धेरै नेताहरू जो भ्रष्टाचारमा मुछिएका छन्, भ्रष्टाचारमा डामिएका छन्, उनीहरूलाई टपक्क संरक्षण गर्नुभएको छ केपी ओलीले। त्यो केपी ओलीले उनीहरूलाई संरक्षण गर्ने मात्र होइन, केपी ओलीले नेपाली काङ्ग्रेसकै निम्ति रवि लामिछानेका विरुद्धमा मुद्दा उठान गर्नुभएको छ। नत्र रवि लामिछानेको विरुद्ध मुद्दा उठान गर्नुपर्ने कुनै आधार प्रमाण केही पनि छैन। तमाम अनुसन्धानहरूबाट पुष्टि भइरहेको विषय हो र अहिलेसम्म 36 दिनसम्म प्रहरी हिरासतमा राख्दा पनि रवि लामिछानेका विरुद्धमा मुद्दा दर्ता गर्ने प्रमाण प्रहरीले फेला पारेको छैन। यदि मुद्दा दर्ता गर्ने प्रमाण फेला पारेको भए कास्की प्रहरीले त मुद्दा दर्ता गरिसक्थ्यो त कास्की जिल्ला अदालतमा, किन गरेका छैन? रूपन्देहीले गर्न सक्थ्यो, किन गर्न सकेका छैन? अब काठमाडौँमा आएर बयान गरिसकेपछि काठमाडौँले के गर्ला? त्यही हालत हो जे कास्की र रूपन्देहीमा भइरहेको छ। अब नयाँ नयाँ बखेडाहरू झिकेर नयाँ नयाँ मुद्दाहरू लगाउने सन्दर्भमा यदि फसाउने नियतका साथ अगाडि बढ्यो भने राज्य लागेपछि गर्न सक्छ, त्यो ठुलो कुरो होइन। तर त्यही हो, प्रतिशोध भनेकै त्यही हो। आज तपाईँ सत्तामा भएको बेला तपाईँले अरूका विरुद्ध प्रतिशोधको खेल खेल्नुहुन्छ भने भोलि अरू सत्तामा भएको बेलामा तपाईँका विरुद्धमा प्रतिशोधको खेल खेल्न सक्छन्। दर्शकवृन्द, आजै दुर्गा प्रसाईको पनि म्याद थप्ने कार्यक्रम थियो, तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष भएको छ। सर्वोच्च अदालतमा दुर्गा प्रसाईको छोराले मेरो पिता दुर्गा प्रसाईलाई गैरकानुनी ढङ्गले सरकारले पक्राउ गरेर हिरासतमा राखेको छ भनेर बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका थिए। त्यो बन्दी प्रत्यक्षीकरणको रिटमा आज सर्वोच्च अदालतले आदेश गरेको छ। आदेशमा 2 दिनभित्र दुर्गा प्रसाईलाई समेत उपस्थित गराऊ र उनलाई पक्राउ गर्नुको कारण के हो भनेर सरकारसँग माग गरेको छ। कारण देखाऊ, पक्राउ गर्नुको कारण के हो, कारण सहित उपस्थित होऊ, दुर्गा प्रसाईलाई पनि उपस्थित गराऊ भनेर सर्वोच्च अदालतबाट आदेश भएको छ। दुर्गा प्रसाईको बारेमा मैले आजै बिहान एउटा भिडियो तयार गरेर यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। मैले हिजो दुर्गा प्रसाईलाई प्रहरी हिरासत सिंहदरबारमा म गएर भेटेको थिएँ। भेटका दौरानमा दुर्गा प्रसाईले आफूले सार्वजनिक गरेका प्रधानमन्त्री केपी ओली विरुद्धका जो प्रमाणहरू हुन् ती प्रमाणहरूप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा पनि ती प्रमाणपत्रहरूप्रति आफ्नो प्रतिबद्धता सार्वजनिक गरिरहेका छन् र सर्वोच्च अदालतमा पनि सम्भवतः उनले यही कुरालाई दोहोर्याउने पक्कै छ। एक किसिमबाट अब सर्वोच्च अदालतको कठघरामा गइसकेपछि बन्दी प्रत्यक्षीकरणको रिटकै माध्यमबाट किन नहोस्, दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने कारण त सरकारले अब सर्वोच्च अदालतमा पेश गर्न पर्यो। त अब सर्वोच्च अदालतले कम्बोडियाली सरकारसँग सोध्न सक्ने आधार खुल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जो आरोप लगाइएको छ दुर्गा प्रसाईबाट, ती आरोपहरू सत्य नठहरुन्, त्यो फेक ठहरोस्, त्यो स्वाभाविक हो। यदि दुर्गा प्रसाईले प्रस्तुत गरेका कागजातहरू फेक हुन् भने दुर्गा प्रसाईलाई साइबर क्राइम अन्तर्गतको अभियोग पक्कै पनि आकर्षित हुन्छ। त सर्वोच्च अदालतमा गइसकेपछि बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्ने क्रममा सर्वोच्च अदालतले ती कागजातहरूको बारेमा वास्तविकता के हो, कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ कि छैन, यो कुरो बुझ्ने बाटो खुलेको छ। अब मुद्दाले एक किसिमबाट गम्भीर बाटो तय गरिसकेको छ। दुर्गा प्रसाईका छोराको रिटमा आज सर्वोच्च अदालतबाट भएको आदेशले दुर्गा प्रसाईको गिरफ्तारीमा जो अन्यलता देखा परेको थियो र दुर्गा प्रसाईप्रति जो प्रतिशोधको राजनीति फेरि पनि त्यहाँ पनि सम्पत्ति शुद्धिकरण लगायत के के नाटकहरू, नक्कली मुद्दाहरू सिर्जना गर्न खोजिएको थियो, त्यसलाई सर्वोच्च अदालतबाट अङ्कुश लगाउने बढी सम्भावना देखा परेको छ। हेर्दै जाउँ, रवि लामिछानेलाई काठमाडौँमा ल्याइएला, बयान गराइएला। काठमाडौँमा बयान हुने क्रममा पनि के छ, रवि लामिछानेका केही गल्ती कमजोरी भेटिने हुन् कि, भेटिएछन् भने त्यही किसिमको दण्ड पाउलान् रवि लामिछानेले। र साथै दुर्गा प्रसाईका पनि यदि उनले लगाएका आरोपहरू, उनले सार्वजनिक गरेका प्रमाणहरू फेक ठहर भयो भने उनलाई पनि साइबर अपराध पक्कै पनि आकर्षित हुन सक्ला। क्रमिक रूपमा हेर्दै जाउँ, हेर्ने कुरा हो। अनुसन्धानको पाटोमा गइरहेका विषयलाई र अदालतमा प्रवेश गरिसकेका विषयलाई सञ्चार माध्यममा हामीले बढी चर्चा गरेर मात्र यो वा त्यो भनेर निर्णय दिन सकिने अवस्था अहिलेलाई छैन। तथापि देखिन्छ के भनेपछि सरकारले उठाएको मुद्दा भएको कारणले गर्दा सरकारवादी मुद्दा हो। सरकारले कुनै पनि अभियन्ताहरूलाई अथवा कुनै पनि राजनीतिक पार्टीका नेतालाई, सांसदलाई प्रतिशोधको व्यवहार गर्न हुँदैन। प्रतिशोधको राजनीतिक आँखाले कसैलाई पनि हेर्न हुँदैन। सरकार स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, सबैप्रति समन्यायको भावना राख्नुपर्छ। यदि त्यसो गरिएन भने लोकतन्त्रको उपहास हुन्छ, गणतन्त्रको जग पनि बलियो बन्न सक्दैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।